Happy Good Friday. के तपाईँलाई थाहा छ आजको फ्राइडेलाई हामीले किन गुड फ्राइडे भनिकन भन्ने गर्छौँ? अर्थात् आजको शुक्रबारलाई हामीले किन असल शुक्रबार भनेर भन्ने गर्छौँ? जयमसीह, म तपाईँहरूको ब्रदर अनिल। के तपाईँलाई थाहा छ? यदि थाहा छैन भने आज म तपाईँलाई यो गुड फ्राइडेको पछाडिको रहस्य अर्थात् सत्यतालाई म बताउन चाहन्छु। आज हामीले यो शुक्रबारलाई असल शुक्रबार भनेर भन्ने गर्छौँ, कारण आजको दिन चाहिँ मृत्युले हारेको दिन हो। आजको दिन चाहिँ मृत्युको खिल आज नाश भएको दिन हो। मृत्यु विजयमा निलेको दिन हो। आमेन। आजको दिन चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टले मृत्युलाई हराउनु भएको दिन हो। उहाँले मृत्युको खिललाई जित्नु भएको दिन हो। आमेन। तर आज धेरैजना विश्वासीहरू निराश भएको मैले देख्छु। कतिजनाले यसरी प्रार्थना गरेको मैले सुनेको छु, हे प्रभु, आज किन तपाईँ मर्नुभयो? किन तपाईँ क्रुसमा चढ्नुभयो? तपाईँ नमर्नु पर्ने थियो, तपाईँलाई कोर्रा हानियो भनिकन। तर म तपाईँलाई सत्यता बताउन चाहन्छु। प्रभुलाई म धन्यवाद भन्न चाहन्छु, कारण उहाँ मर्नुभयो। हो मेरो प्रियहरू, हामी धन्यवादी हुनुपर्छ, येशू ख्रीष्ट मर्नुभयो। किनभने यदि येशू ख्रीष्ट नमर्नु भएको भए तपाईँ अनि मैले आज उद्धार अनि मुक्ति पाउने थिएनौँ। तपाईँ अनि मैले अनन्त जीवन पाउने थिएनौँ। आज येशू ख्रीष्ट नमर्नु भएको भए तपाईँ अनि मैले परमेश्वरलाई पिता भनिकन पुकार्न सक्थेनौँ, न त उहाँको उपस्थितिमा हामी जान सक्थ्यौँ। धन्यवाद, येशू ख्रीष्ट हाम्रो खातिर मर्नुभयो। र अर्को सत्यता चाहिँ येशू ख्रीष्ट मरेको मरे हुनु भएन। बाइबलले यो पनि बताउँदछ कि तेर्सो दिनमा येशू ख्रीष्ट बौरी उठ्नुभयो। त्यो चिहानको ढोकाहरूलाई फोडिकन येशू ख्रीष्ट जिउँदो हुनुभयो। आमेन। संसारको कलाकारहरू, संसारको हिरोहरू चाहिँ एउटा मुभीमा, एउटा फिल्ममा मात्र बौरी उठेको हामीले देख्दछौँ। तर रियल हिरो येशू चाहिँ वास्तविक यो पृथ्वीमा आइकन उहाँ मर्नुभयो अनि बौरी पनि उठ्नुभयो। आमेन। र आज म तपाईँहरूलाई यो गुड फ्राइडेको रहस्यको बारेमा म बताउन चाहन्छु। हो मेरो प्रियहरू, आज यो गुड फ्राइडे रहस्य चाहिँ हामीले बुझ्न जरुरी छ। अनि यो रहस्य चाहिँ के हो भने नि, यो रहस्यको उत्तर चाहिँ हामी हिब्रूको पुस्तक 2 अध्यायको 14 पदमा पाउने गर्छौँ। हिब्रूको पुस्तक 2 अध्यायको 14मा यसरी लेखिएको छ, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबोलसलाई उहाँले नष्ट गरून्। आमेन। अनि यो चाहिँ एउटा रहस्य हो मेरो प्रियहरू। प्रभु येशू ख्रीष्टले हाम्रो जस्तै मानवको चोलालाई धारण गर्नुभयो, शरीर अनि रगतलाई लिनुभयो। किन त भन्दाखेरि ताकि उहाँ मर्न सक्नुभएको होस् भनिकन। हो, तपाईँ सही सुन्दै हुनुहुन्छ, किनकि परमेश्वर मर्न सक्नुहुन्न। गड क्यान not die. हाम्रो परमेश्वर मर्न सक्नुहुन्न। त्यही कारण उहाँ मर्नको निम्ति चाहिँ उहाँले मानिसको रूप धारण गर्नुभयो, ताकि मर्न सक्नुभएको होस् र मरेर मृत्युको शक्ति भएको अर्थात् दियाबोलसलाई नष्ट गरौँ भनेर उहाँ चाहिँ मानिसको रूप पनि धारण गर्नुभयो। यो चाहिँ गुड फ्राइडेको रहस्य हो। आज तपाईँले गुड फ्राइडे किन मनाउँछन् भन्ने कुरा थाहा थिएन भने याद गरौँ, आज चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई क्रुसमा टाङ्नु भएको दिन हो। अनि यो चाहिँ सत्यता हो मेरो प्रियहरू, यो चाहिँ काल्पनिक कथा चाहिँ होइन। र कति व्यक्तिहरूले मैले भनेको सुन्ने गर्छु, यस्तो पनि भन्नुहुन्छ उहाँहरूले, ए बिचरा येशू त क्रुसमा मर्नुभयो गरे, होइन, इसाईहरूको प्रभु परमेश्वर भन्छन्, तर उहाँ त क्रुसमा मर्नुभयो, उसको त शक्ति नै रहेन रहेछ भनिकन। तर मेरो प्रियहरू, तपाईँ अनि मैले याद गर्नुपर्ने कुरा, येशू ख्रीष्ट मर्नको निम्ति नै जन्मनु भएको थियो। यूहन्ना 3:16मा लेखिएको छ, परमेश्वरले एकमात्र आफ्नो पुत्रलाई यो संसारको निम्ति दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनिकन। हो मेरो प्रियहरू, येशू ख्रीष्ट मर्नको निम्ति नै जन्मनु भएको थियो र यो चाहिँ वास्तविकता अनि सत्यता हो। र मानिसहरू चाहिँ मृत्युको डरमा बाँचिरहेका छन्। मानिसलाई थाहा छ मेरो प्रियहरू, एक दिन मानिसले मृत्यु चाख्नै पर्छ भनिकन। यो चाहिँ यथार्थ हो कि मानिस एक दिन मर्नै पर्छ भनिकन। र त्यही कारण त हामीले देख्छौँ, धेरै मानिसहरूले त्यो मृत्युबाट बच्नलाई धर्म कार्यहरू गरेको, कतिले आफ्नो शरीरमा कष्ट दिएको कुराहरू हामी देख्छौँ, कतिले आफ्नो जीवनको आहुति दिएको कुराहरू देख्छौँ, कतिले थुप्रो बलिदान अनि रीतिथिति गरेको देख्छौँ। तर हामी विश्वासी भने, जसले येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हामी भने ढुक्क छौँ, किनभने हामीलाई थाहा छ हामीले त्यो मृत्युको खिललाई जितेका छौँ। येशू ख्रीष्टको बलिदानद्वारा हामीले मृत्युको खिललाई जितेका छौँ मेरो प्रियहरू। त्यही कारण त वचनमा लेखेको छ, ए मृत्यु तेरो खिल कहाँ, ए मृत्यु तेरो विजय कहाँ भनिकन। आमेन। र आज म तपाईँहरूलाई क्रुसमा मर्नु भनेको के हो भन्ने विषयमा म तपाईँलाई बताउन चाहन्छु। येशू ख्रीष्ट क्रुसमा मर्नुभयो मेरो प्रियहरू, र यो क्रुस कस्तो थियो, क्रुस के हो भन्ने विषयमा म तपाईँलाई थोरै बताउन चाहन्छु। यो क्रुस चाहिँ रोमी साम्राज्यद्वारा डिजाइन गरिएको थियो र यो चाहिँ एउटा दण्ड दिनको निम्ति एउटा बनाइएको थियो यो क्रुस चाहिँ। र यो क्रुस चाहिँ एउटा शारीरिक रूपमा एउटा व्यक्तिलाई दण्ड दिनलाई मात्रै थिएन, एउटा पीडा दिनलाई मात्रै थिएन, तर यो एउटा व्यक्तिको एउटा मानसिक रूपमा, एउटा शारीरिक रूपमा, एउटा भावनात्मक रूपमा र एउटा सामाजिक रूपमा नै एउटा मृत्यु थियो। हो मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, पहिला चाहिँ यो क्रुस चाहिँ शरीरमा एकदम कष्टदायक अनि पीडादायक थियो। जब क्रुसमा एउटा व्यक्तिलाई टाँगिन्थ्यो भने उसको खुट्टालाई क्रुसमा किल्ला ठोकिन्थ्यो, पाउलाई, अनि हातलाई पनि क्रुसमा चाहिँ किल्ला ठोकिन्थ्यो। र जति बेला एउटा व्यक्तिले चाहिँ त्यो क्रुसमा सास लिन्थ्यो, त्यति बेला चाहिँ सास माथि लिँदै गर्दा त्यो व्यक्तिको खुट्टाको मासुहरू च्यातिन्थ्यो। अनि जसै उसले सास माथि लिन्थ्यो अनि सास फेर्दै गर्दा फेरि तल जाँदै गर्दा हातको चाहिँ मासु च्यातिन्थ्यो मेरो प्रियहरू। र यो क्रुस चाहिँ एकदमै पीडादायक अनि दर्दनाक थियो। र त्यसै गरी यो एउटा शारीरिक रूपमा मात्रै पीडा थिएन, तर यो चाहिँ सामाजिक रूपमा पनि थियो। कसरी भन्नुहुन्छ भने यो मानिसहरू धेरै भेला हुन्थे, जहाँ मानिसले टाढाबाट देख्थे। हामीले बाइबलमा पढेका छौँ गलगथाको डाँडा भनिकन, र डाँडामा चाहिँ हामी सबैले देख्न सक्छौँ टाढाबाट पनि। र त्यहाँ चाहिँ धेरै मानिसहरू आउने गर्थे। र त्यो सामाजिक रूपमा पनि एउटा व्यक्तिगत चरित्र हत्या अनि एउटा बेइज्जत चाहिँ थियो मेरो प्रियहरू। याद गरौँ, येशू ख्रीष्ट त्यही व्यक्ति हुनुहुन्थ्यो जसले चङ्गाई गर्नुभयो, जसले मानिसहरूलाई छुटकारा दिनुभयो, जसले चाहिँ धेरै शिक्षाहरू दिनुभयो अनि गुरु कहलाइदिनुभयो। र त्यो दिन चाहिँ येशू ख्रीष्टको चरित्र हत्या पनि गरेको थियो त्यो क्रुसमा उहाँलाई नाङ्गै टाँगिकन। हो मेरो प्रियहरू, त्यो क्रुसमा टाँगिने गर्दा तपाईँ अनि मैले धेरैचोटि क्रुस देखेका छौँ, मुभीहरू देखेका छौँ र येशू ख्रीष्टको गुप्त अङ्गलाई हामीले ढाकेको देख्छौँ वस्त्रले। तर रोमी साम्राज्यको नियमअनुसार चाहिँ जो व्यक्ति क्रुसमा टाँगिन्थ्यो त्यो व्यक्तिको चाहिँ वस्त्र चाहिँ हुँदैन थियो मेरो प्रियहरू। हो, यो चाहिँ वास्तविकता हो। जो ऊ शारीरिक रूपमा पनि पीडाद्वारा जानु पर्थ्यो र उहाँ सामाजिक रूपमा पनि एउटा बेइज्जतद्वारा जानु पर्थ्यो। र मेरो प्रियहरू, म तपाईँहरूको बिचमा केही व्यक्तिहरूको भनाइलाई राख्न चाहन्छु। उहाँहरूले क्रुसको बारेमा केही प्रतिक्रियाहरूलाई दिनुभएको छ। एकजना यहुदी इतिहासकारले भन्नुभएको छ, जो चाहिँ येशू ख्रीष्टको समयमा नै हुनुहुन्थ्यो, चाहिँ जोसेफस हो, र उहाँले यसरी भन्नुहुन्छ, येशू ख्रीष्टले जुन पीडा सहनुभयो त्यो क्रुसमा, त्यो चाहिँ एकदमै दयनीय, एकदमै दर्दनाक थियो भनिकन उहाँले बताउनु भएको छ। अर्थात् हामीले धेरैचोटि एउटा शब्द सुनेका छौँ, ए फल्ना जनावरलाई त तडपाई तडपाई मार्यो गरे, होइन, कुनै फल्ना व्यक्तिलाई चाहिँ तडपाई तडपाई मार्यो भनिकन। मेरो प्रियहरू, त्यो तडपाई खासमा के हो भन्ने चाहिँ येशू ख्रीष्टलाई थाहा छ। त्यो दुखाइ, त्यो तडपाई चाहिँ तपाईँ अनि मेरो प्रभुलाई थाहा छ मेरो प्रियहरू। र उहाँले भन्नुहुन्छ, जुन कष्ट सहनुभयो त्यो चाहिँ एकदमै दुःखदायी थियो भनिकन। मेरो प्रियहरू, तपाईँ अनि मैले बोक्नुपर्ने दुःख, तपाईँ अनि मैले पाउनुपर्ने कष्ट चाहिँ येशू ख्रीष्टले आफूमाथि लिनुभयो। त्यसै गरी एकजना अर्को एउटा रोमी साम्राज्यको सिसेरो भन्ने एकजना फिलोसोफरले, दर्शन शास्त्री व्यक्तिले भन्नुहुन्छ, यो जुन क्रुस भन्ने शब्द मात्रै पनि छ, यो शब्द चाहिँ मानिसको चेतनाबाट परे राख्नुपर्छ, मानिसको आँखाबाट, मानिसको नजरबाट, मानिसको विचारबाट, मानिसको मुखबाट पनि, शब्दबाट पनि अलगै राख्नुपर्छ भनिकन भन्नुहुन्छ। किनभने नि यो क्रुस भन्ने शब्द यति दर्दनाक थियो अरे। यो क्रुस भन्ने जब एउटा घटना सुनिन्थ्यो अरे, त्यति बेला चाहिँ एउटा मान्छेभित्र डर पस्थ्यो अरे। जब एउटा कोही व्यक्तिलाई क्रुसमा चढाइयो भन्ने सुनिन्थ्यो, त्यो सुन्ने बित्तिकै मान्छेभित्र चाहिँ डर पस्न सुरु हुन्थ्यो अरे। मतलब यतिको चाहिँ यो डरलाग्दो, यतिकै घातक, यतिको पीडादायक चाहिँ क्रुस हुने गर्थ्यो। मेरो प्रियहरू, उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँमा कुनै पनि दोष थिएन भनिकन पत्रुसको पुस्तकमा लेखिएको छ। तर कोरिन्थीको पुस्तकमा यसो लेखिएको छ, पाप नचिन्नु हुनेलाई परमेश्वरले पाप बनाउनु भयो। तपाईँ अनि मेरो पाप उहाँमाथि खनाइयो। तपाईँ अनि मैले पाउनुपर्ने दण्ड उहाँले लिनुभयो। मेरो प्रियहरू, क्रुस चाहिँ त्यो ठाउँ हो जहाँ साटफेर भएको थियो। के साटफेर भएको थियो भने नि, उहाँले हाम्रो नग्नता आफूले लिनुभयो अनि आफ्नो वस्त्र अथवा धार्मिकताको वस्त्र, पवित्रताको वस्त्र हामीलाई पहिराउनु भयो।
उहाँले हाम्रो सरापलाई लिनुभयो अनि उहाँले हामीलाई आशिष दिनुभयो। उहाँले हाम्रो दोष आफूमाथि लिनुभयो र उहाँ हामी निर्दोष ठहरियो र उहाँ दोषी ठहरिनुभयो। उहाँले 39 कोर्रा आफूले खानुभयो र त्यो 39 कोर्राले हामीलाई चङ्गाइदियो। मेरो प्रियहरू, क्रुस चाहिँ साटफेर भएको ठाउँ हो, जहाँ हाम्रो सबै कमजोरी येशूले आफूमा लिनुभयो अनि आफ्नो सबै सुन्दरता हामीलाई दिनुभयो। मेरो प्रियहरू, यस समय म तपाईँको लागि एउटा वचनको खण्ड पढ्न चाहन्छु र यो वचनको खण्ड चाहिँ हो भजन सङ्ग्रहको पुस्तक 8 अध्यायको 4 अनि 5 पद। र यहाँ यसो लेखिएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिर्याउनु भएको छ। आमेन। यो वचनको खण्ड चाहिँ मानिसको विषयमा बोलिरहेको छ र यो चाहिँ आदम र हब्बाको विषयमा बोलिरहेको छ, जो चाहिँ पाप गर्नभन्दा अगाडिको थियो। मेरो प्रियहरू, जुन दिन मानिसले पाप गर्यो त्यो दिन चाहिँ शैतानले चाहिँ त्यो आदरलाई खोस्यो, त्यो महिमालाई खोस्यो, मानिसको महिमालाई खोस्यो अनि नग्नता दियो, मानिसको आदरलाई खोस्यो अनि मानिसलाई चाहिँ लाज अनि शर्म दियो। तर याद गरौँ, येशू ख्रीष्टले क्रुसमा जाँदै गर्दा त्यो नग्नता आफूमाथि लिनुभयो, त्यो लाज अनि शर्म आफूमाथि लिनुभयो, ताकि फेरि पनि तपाईँ अनि मेरो आदर महिमा चाहिँ फर्कोस् भनिकन। कति असल कुरा छ मेरो प्रियहरू। त्यही कारण त हामीले गुड फ्राइडे भन्छौँ। आजको दिन चाहिँ येशू ख्रीष्ट क्रुसमा जानुभएको दिन हो। हो, हामीलाई पीडा छ, जे कुरा उहाँले सहनु पर्यो, तर हामी खुसी छौँ, कारण येशू नमर्नु भएको भए आज तपाईँ अनि मैले यो जीवन पाउने थिएनौँ। आज तपाईँ अनि मैले मुक्ति, उद्धार, अनन्त जीवन, परमेश्वरसँगको सङ्गति अनि सम्बन्ध हामीले पाउने थिएनौँ। जुन सम्बन्ध चाहिँ अदनको बगैँचामा टुटेको थियो, त्यो सम्बन्ध चाहिँ येशूले गलगथाको पहाडमा अर्थात् क्रुसमा उहाँले फेरि पनि जोडिदिनु भयो। मेरो प्रियहरू, म विश्वास गर्छु तपाईँहरूले यो वचनद्वारा आशिष पाउनुभएको छ। जय मसीह।